कुरा समेट्छौँ सम्पूर्ण कुरा। आत्महत्या त कायरले मात्र गर्छ भनेर सभ्य समाज निर्माणको लागि कलम चलाउने पत्रकार आफैले आत्महत्याको बाटो रोज्नुपर्ने परिस्थिति चाहिँ किन आउँछ होला? आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। आज एक अत्यन्तै दुःखद खबर लिएर यहाँहरूमा आज हामी प्रस्तुत भएका छौँ। निकै चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका भूतपूर्व रिपोर्टर शालिग्राम पुडासैनी चितवनमा मृत अवस्थामा फेला परेका छन्। न्युज 24बाट प्रसारणमा आइरहेको यो निकै नै हिट कार्यक्रमका पूर्व रिपोर्टर रहेका पुडासैनी चितवनको पोखरा जाने बसपार्क स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन् र उनी मृत फेला परेको चितवनका एसपी दानबहादुर मल्लले पुष्टि गरेका छन्। एसपी मल्लको अनुसार सोमबार दिउँसो करिब 3 बजे काठमाडौँबाट आएका पुडासैनी सो होटलको 202 नम्बर कोठामा बास बसेका थिए। साँझको खाना खान बोलाउन होटलका कर्मचारी पुग्दा कोठाभित्रबाटै बन्द रहेको र उनी नबोलेपछि राति 10 बजे प्रहरीलाई खबर गरिएको थियो। प्रहरीको रहबरमा ढोका खोल्दा पत्रकार पुडासैनी कोठाको पंखामा झुन्डिएको अवस्थामा फेला परेको एसपी मल्लले जानकारी दिए। एसपी मल्लको अनुसार उनको साथमा माउन्टेन टेलिभिजनको परिचय पत्र पनि भेटिएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 2 घर भएका पत्रकार पुडासैनी हालै मात्र माउन्टेन टिभीमा प्रवेश गरेका थिए। उनले मिसन न्युज कार्यक्रम चलाउँदै आएका थिए। यसअघि पुडासैनी न्युज 24को सिधा कुरा जनतासँग कार्यक्रममा समेत काम गरेका थिए। उनका आफन्त आएपछि घटनाबारे थप अनुसन्धान हुने चितवन प्रहरीले जनाएको छ। पत्रकार पुडासैनीको निधनप्रति न्युज 24 टेलिभिजनले पनि दुःख व्यक्त गरेको छ। आफ्नो पूर्व कर्मचारीको निधनले न्युज 24 परिवारलाई मर्माहत र स्तब्ध बनाएको भन्दै न्युज 24 टिभीले दुःख व्यक्त गरेको हो र न्युज 24 टेलिभिजनमा रिपोर्टरको रूपमा काम गरेका शालिग्राम पुडासैनी यसरी मृत अवस्थामा फेला परेपछि सिधा कुराका कार्यक्रम सञ्चालक रवि लामिछानेले उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै एक लामो स्ट्याटस लेखेका छन् र उनी स्ट्याटसमा लेख्छन्, स्तब्ध छु, मर्न नडराउने भाइ शालिग्राम पुडासैनीले कसरी आफैलाई मार्ने निर्णय गरे होला? छातीमा लात्ती खाइ खाइ पनि प्रश्न सोध्न नडराउने उनको छातीभित्रको मुटु यति कमजोर थियो जस्तो मलाई कहिले पनि लागेन। नयाँ अवसर मिलेको छ दाई, केही गर्छु भनेर करिब 1.5 महिना अघि जति टिमबाट बिदा लिएर गएका भाइ शालिग्राम हिजो राति चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका छन्। यो घटना उनको व्यक्तिगत जीवन वा पत्रकारिता मध्ये केले प्रभावित पारेर भयो भन्ने लगायतका तथ्य त प्रहरी अनुसन्धानपछि आउला, तर भाइ शालिग्राम चाहिँ अब कहिले नआउने गरी बिदा भए। शालिग्राम, सिधा कुरा टिम तिमीलाई सधैँ सम्झिरहनेछ, हार्दिक श्रद्धाञ्जली भाइ भन्दै रवि लामिछानेले फेसबुक मार्फत उनलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनको फोटो राखेर पोस्ट गरेका छन्। र माउन्टेन टेलिभिजनमा मिसन न्युज कार्यक्रम पछिल्लो समय शालिग्राम पुडासैनीले चलाउँदै आएका थिए। उनले विभिन्न यस्ता अनियमितता, भ्रष्टाचार विरुद्धमा खरो रूपमा आफ्नो प्रस्तुति पस्कँदै आएका थिए। खास गरिकन ठ्याक्कै एक महिना भयो उनले माउन्टेन टेलिभिजन जोइन गरेको र उनले मिसन न्युज भन्ने कार्यक्रममा यी यावत अनियमितताको विषयमा भन्नाफोर गर्ने कार्यक्रमहरू ल्याएका थिए र जुन कार्यक्रम अहिले युट्युबमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। माउन्टेन टेलिभिजनको अफिसियल युट्युब च्यानलमा ती कार्यक्रम राखिएको पनि छ। र उनको निधन अथवा उनको यो मृत्यु भइरहँदाखेरि यो आत्महत्या हो या हत्या, यो अहिले जिज्ञासाको विषय बनेको छ। धेरैले यसलाई हत्या पनि हुनसक्छ भन्दै अनुसन्धान गर्नुपर्छ, अनुसन्धान आवश्यक छ पनि भनेका छन् र फेसबुकमा धेरै प्रकारका टीका टिप्पणीहरू भएका छन्। त्यसो त पत्रकार समाजको आफै पहरेदार, समाज सुसंस्कृत समाज निर्माणको लागि अथवा सभ्य समाज निर्माणको लागि राज्यको चौथो अङ्गको हिसाबले आफूलाई प्रस्तुत गर्ने पत्रकार जसले आत्महत्या गर्नु हुँदैन, आत्महत्या त कायरले मात्र गर्छ भनेर धेरैलाई एक प्रकारको ट्र्याकमा ल्याउनका लागि अथवा सचेत गराउनका लागि यो आवाज सधैँ मुखरित गरिरह्यो। तर त्यही पत्रकार किन आत्महत्या गर्न बाध्य भयो त, यो एउटा सोचनीय प्रश्न पनि छ। र एकदमै यो अत्यन्त दुःखद खबर यहाँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। शालिग्राम पुडासैनीप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। एउटा जुझारु युवा पत्रकारको यो निधनप्रति हामीमा पनि ठुलो गहिरो चोट परेको छ र उनको परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् हामी यही भन्छौँ। र यसरी कसैले पनि आत्महत्या गर्नुपर्ने परिस्थिति कहिले पनि सिर्जना नहोस्। चाहे जस्तो सुकै परिस्थिति आए पनि जीवनलाई जिउनुपर्छ र केही गर्नुपर्छ भन्ने शक्ति नै हामीमा प्राप्त होस् भन्ने हामी चाहन्छौँ। उनको निधनले क्षति पुगेको छँदै नै छ, त्यसमा परिवारमा झन् ठुलो क्षति यसले पुर्याएको छ। उनी नुवाकोटका थिए र काठमाडौँमा पछिल्लो समय पत्रकारितालाई अँगाल्दै गर्दाखेरि उनले आफूलाई जुझारु रूपमा यस्ता स्ट्रिङ अपरेसनहरूमा पनि न्युज 24को सिधा कुराको कार्यक्रममा स्ट्रिङ अपरेसनका थुप्रै श्रृङ्खलाहरूमा शालिग्राम पुडासैनी नै सुरुवातमा पुगेको हामी पाउँछौँ र उनले प्रहरीको कुटाइ पनि खाए, धेरैबाट धम्की पनि पाए। जुन कार्यक्रमको सिरिज हामीले श्रृङ्खला हेर्दाखेरि त्यो देख्न सक्थ्यौँ, तर उनले पछिल्लो समय न्युज 24को सिधा कुराबाट विश्राम लिएर माउन्टेन टेलिभिजनमा आफै प्रस्तोताको रूपमा मिसन न्युज चलाउँदै आएका थिए। पुनः एकचोटि उनको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। Amax fashion wear, a complete gents collection.